रौतहटको कटहरिया नगरपालिका 9 मा रहेको मुसहर बस्तिका झन्डै 100 बालबालिका बिद्यालय जानबाट बन्चित भएका हुन्। बिद्यालय टाढा, आर्थिक अवस्था कमजोर र शिक्षकले नपढाउने गरेकाले बालबालिका बिद्यालय जाने गरेका छैनन्। पढ्ने उमेरका बालबालिका बिद्यालय जानुको सट्टा गोठालो जाने गरेका छन्। बालबालिकालाई बिद्यालय पठाउनको लागि पोसाक र किताब किन्न समेत नसकेको अभिभावकको गुनासो छ।
कैसे लगा खाली मैला कपड़ा बा, गंजा कपड़ा बा, हमनी के खाला है ना तो 24 घंटा खींच खींच के दिए, माने रहले पर ना खींच के देवले कपड़ा लाता। अब हमनी के आज जोड़ै छी तो बिहान का बिहान जोड़ै छी तो परसों का कपड़ा लत्ता पुगा सकै छी ना। जौने कपड़ा पहन के आवे तो ओकरा पानी से धो दै छी या भे दै छी। आ उ जाले तो अलगे छाँट के ओकरा बैठा दिया, कही का तो तोरा कपड़ा हौ ना फीचल फाचल हौ ना देह महकै तो हई होइ छौ हौ होइ छौ, ना पढ़बू जो ना बैठे कोरी ते कोरी बैठल रह।
मुसहर बस्तिका बालबालिकाले फोहोर लुगा लगाएर स्कुल आएको भन्दै शिक्षक र साथीहरूले कक्षा कोठाको गेटबाट नै फर्काउने गरेको मुसहरहरूको गुनासो छ। आर्थिक अवस्था कमजोर भएकाले बालबालिकाको लागि नयाँ कपडा किन्न नसक्दा अपहेलित भएको उनीहरूको भनाइ छ।
कपड़ा लगा के जाओले त कहले का ना पढ़ाब जे देह महकाइ छ का। आ हमनी के पेट में पूरा कपड़ा त मास्टर भगा देवले, ना पढ़ावले। कपड़ा मिलै त हैले ना बढ़िया बढ़िया खाएला पेट में।
सरकारले बालबालिकाको शिक्षाका लागि बजेट छुट्याए पनि मुसहर बस्तिका बालबालिकाले अहिलेसम्म केही पाएका छैनन्। त्यस्तै बालबालिकाको क्षेत्रमा काम गर्ने संघ संस्था पनि नभएका होइनन्, तर रौतहटको कटहरियामा रहेको मुसहर बस्तिका बालबालिका बिद्यालय बाहिर हुँदा पनि कसैको नजर पर्न सकेको छैन। राकेश यादव, रौतहट।